यहाँ चाहिँ छ गाइस कालुङ्गे चाहिँ हैन, एकदमै अर्ग्यानिक छ है यो चाहिँ। मेरो नयाँ छाता है गाइस, कस्तो लाग्यो कुन?
छाता आउँदैन रहेछ। क्या दाम देखिरहेको छ गाइस है। यो चाहिँ अब खानुपर्छ है, तर मलाई एकदम डर लाग्छ खानु लागि। तर डर लाग्दैन,
मलाई त मिठो लाग्छ सबै।
अब मिठो त हो नि। मलाई चाहिँ एकदम डर लाग्छ गाइस होइन, च्याउ खानु लागि अब एकदम डर लाग्छ।
पहिला आमा र बाबालाई खानु लाउँछ नि त खान्छ।
यस्तो स्कुल गएर आएको हाम्रो बहिनीहरू चाहिँ यस्तो भएर चाहिँ बिचरा जुत्ता जोगाएको है।
अन्त
अँ जुत्ता जोगाएको होइन।
अन्त
मेरो साथीलाई डल्लै जुत्ता भिजाइदिएर अन्त रिस उठ्यो हो, अन्त त्यसको लुगा भिजाइदियो हो।
अँ ल आमामा साथी, तिमीले भिजाएको साथीको।
होइन, यसो गरेको थियो कि सक्छ लाग्यो मलाई।
त्यो शरद ऋतुको पात, त्यो हो चिसो जुनेली रात, त्यो अस्त्याउँदै गरेको घाम तिमीसँग हेर्न पाम।
सो अल राइट गाइस, नमस्ते एभ्रिवान है, र हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। तर फिलहाल भने म आइरहेको छु घाँस काट्न लागि है। अब गाउँमा बसेपछि घाँस काट्नै पऱ्यो, यतापट्टि काटौँ भनेर आएको। र यतापट्टि हाम्रो मकै बारीहरू है, हरियाली हरियाली देखाउँछु। माथि बडाहरूको घर देख्न सक्नुहुन्छ हजुरले, मकै नै मकै। र त्यो आजको दिनभरिको भ्लग हुन्छ, रमाइलो हुन्छ। सो एन्डसम्म हेरेर गर्नुहोस् होला है। अलिक हतार हतार भइरहेको छ, किन भन्दाखेरि पानी पर्ने सम्भावना छ नि त। अघि भर्खर पानी रोकेर चाहिँ म भने अलिक स्पिड बोलेँ है। कतिपयले कमेन्ट लेख्नुहुन्छ नि त किन स्पिड बोलेको भनेर। प्लस एउटा कमेन्ट आएको थियो मेबी अस्तिको दिनको भिडियो समथिङ कुन चाहिँमा होला, भ्लग हो कि रिल्समा आएको थियो, के भन्दाखेरि एकछिन घाँस काटेको ए फोटो हाल्थेँ गाइस मैले घाँस काटेको होइन फेसबुक पेजमा। त्यसमा के लेख्नु भएको थियो भन्दा एकजनाले उहाँको नाम लिँदिनँ, यो भ्लगको लागि मात्रै यो घाँस काटेको देखाएको कि रियलमा नै काट्छौ भन्दै थियो होइन, रियालिटीमा पनि। अब त्यही अहिले घाँस काट्नु आइरहेको छु डोको लिएर होइन, डोको यहाँ चाहिँ हँसिया, अब यहाँ काट्नु पर्ने हो। म खासै त्यो सोफको लागि मात्रै भिडियो हाल्दिनँ क्या, किन भन्दाखेरि सोफ गर्ने बानी चाहिँ छैन मेरो के होइन। तर म जे देखाउँछु नि गाइस भ्लगमा, जे देखाउँछु गाइस मैले भ्लगमा त्यही नै हुन्छ कि हाम्रोमा चाहिँ रियालिटी नै देखाएर हुन्छु। र त्यो बहिनी भने स्कुलतर्फ गइसकेको छ खानासाना खाएर है, नाक छुको छुकै भयो त के भयो चिल्लायो क्या यहाँ। त्यो बहिनी भने खानासाना खाएर स्कुल गइसकेको छ। र म भने अब घाँस सास काटेर गएर खानासाना खानुपर्ने छ है। र बा भने पनि जानुहुन्छ मरौतर्फ। र ढिलो नगरौँ, घाँस काटिहालौँ, किन भन्दा पानी भर्खर रोकेको, फेरि पानी पर्न सक्छ है त। हेर्नु नि यस्तो छ कि आकाशको मौसम, त्यसै कारण है। अब एक दिनमा मकै दामी हुन्छ गाइस है, अलिक बाक्लो बाक्लो छ हाम्रोमा चाहिँ। यहाँ भने चाहिँ अजाले नातिको लागि ल्याउनु भएको छ गाइस मिठाई। अब यो बिस्कुट चाहिँ होइन, मलाई याद छ बिस्कुट चाहिँ अजाको लागि होला, घरको लागि होला, कुकुरको लागि।
ल यो काटौँ त, आधा राख, आधा राख, काट त।
आमा आमा अजा के हो त्यो? आधी पो हो, म डल्लै भनेको। सो गाइस मेवा है,
अघि डल्लै लिनु गएको हुन्थ्यो नि त, खालि खेलेर बसिरहन्छ।
त्यही त। अँ काम छैन है, भिडियो बनाएर बस्यो है, खायो। अरू अझ आँप पनि फेरि पर्दैन नि अझ, म खान्थिनँ नि हौ। सो वेल अहिले भने चाहिँ अलमोस्ट 3 बज्न लागिरहेको छ है। र म भने चाहिँ के गरिरहेको छु भन्दाखेरि चाहिँ म कहाँ आएको छु भन्दाखेरि हाम्रो खोर बन्दै थियो नि त, पोल्ट्रीको खोर हजुरले देखिहाल्नु भयो है, नयाँ खोर बनिँदै थियो है, दुःख सुखको खोर बनिँदै थियो। र त्यही खोरमा आइसकेको छु। अब यहाँ भने चाहिँ पानी लाउने काम भइरहेको छ है। अब कतिपयले सोच्नुभयो होला है भुइँमा सिमेन्ट लाउनु पर्थ्यो भनेर है, र सिमेन्ट लगायो भने एकदमै बेसी गनाउने चान्सेस हुन्छ क्या, त्यसै कारण मैले सिमेन्ट नलाएको। र प्लस पैसा पनि अब चाहियो सिमेन्ट लाउँदा, के मतलब बलुवा चाहियो, सिमेन्ट चाहियो होइन, निकै खर्चै हुन्छ नि त। त्यसै कारण चाहिँ बरु बेसी खर्च नगरौँ भनेर चाहिँ माटो नै लगाइदिएको है। यसलाई चाहिँ अब माटो चाहिँ हल्का फुल्का लिप्नुपर्छ गोबरले, त्यहीँ चाहिँ कुखुरा हाल्नु लागि लायकको हुन्छ। र अब भने चाहिँ के काम छ भन्दा दैलो सैलो बनाउनु पर्नेछ। र मेबी एराउन्ड 15 दिन बाद चाहिँ ठिकै हुन्छ जस्तो लागिरहेको छ है पोल्ट्रीको चला लगाउनु लागि। यहाँ चाहिँ पानी पर्न थालिसकेको छ बाहिर पनि। र म भने चाहिँ यहाँ यसरी भिजाइरहेको छु है, यसरी भिजायो भने चाहिँ सेट हुन्छ कि भुइँमा है, मजाले सेट हुनु पऱ्यो नि त माटो। यस्तो स्कुल गएर आएको हाम्रो बहिनीहरू चाहिँ यस्तो भएर चाहिँ बिचरा जुत्ता जोगाएको है।
अन्त
अँ जुत्ता जोगाएको होइन।
अन्त
मेरो साथीलाई डल्लै जुत्ता भिजाइदिएर अन्त रिस उठ्यो हो, अन्त त्यसको लुगा भिजाइदियो हो।
अँ ल आमामा साथी, तिमीले भिजाएको साथीको?
होइन, यसो गरेको थियो कि सक्छ लाग्यो मलाई।
अँ
अन्त नि कि भात पनि भिज्यो अनि जुत्ता पनि भिज्यो।
म यहाँ बिचरा उनीहरू मिठाई माग्दैछ। र आज भनेपछि दिनभरि खासै मैले केही भ्लग पनि गरिनँ है, र काम पनि खासै गरिनँ, पानी परिरहेको थियो त्यसै कारण है। खाने मुखलाई जुङ्गाले छेक्दैन भनिन्छ, तर पनि अब म धेरै अल्छी नि, त्यसै कारण खासै काम नगरेको है। फुपू मेरो सानो फुपू आउनु भएको छ।
दिनभरि
तिम्रो मौला कहाँ पनि नामथाङ होइन, कहिले जाने?
Summer vacation, समर।
सोमबार भ्याकेसन? ए सोमबार पो, म फेरि स्कुल नपढेको नि के भयो कि अन्त। सो गाइस त्यहाँ भने चाहिँ खाजा पकाउने काम भइरहेको छ हो। बहिनी उयो हो के अरे अलिकति कोपी न होला त बहिनी, उहीँतिर कहीँतिर कोपी। सो वेल भुटेको भात चाहिँ यस्तो देखिरहेको छ है। अब हामी चाहिँ अब त्यही हो, भुटेको भात खाने बानी छ होइन, के कसो फुपू?
फुपूलाई घरमा गाली खाइन्छ होला आज ढिलो भयो। तर अहिले चाहिँ भुटोको भात खान्छ फुपू ल, गाली चाहिँ भरे मात्रै खान्छ। र पानी भने त्यही हो, परेको परेकै भइरहेको छ है। हेर्नु नि। सो गाइस के दामी देखिरहेको छ है, भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले।
हजुर
पुऱ्याइदिनु, जाउ जाउ बिस्तारै जाउ, म त सक्दिनँ पुऱ्याउनु। अब है अह ऊ बित्थाको एक्टिङ पारेको हेर्नु नि, आमामामा। जाउ जाउ बिस्तारै जाउ, पानी खेलेको हेरेर नखेल, जाउ जाउ जाउ, अहिले गाली खान्छ, जाउ जाउ बिस्तारै जाउ।
यहाँ चाहिँ छ गाइस कालुङ्गे चाहिँ होइन, एकदमै अर्ग्यानिक थियो है यो चाहिँ। गाइस हजुरहरूले देख्न सक्नुहुन्छ
यो चाहिँ खाँदा मिठो हुन्छ है, देख्न सक्नुहुन्छ हजुरले। अलिकति मैला लागिरहेको छ, यस्तो गर्दैन,
गाइस छाता
छाता छाता उड्न, छाता उड्दैन रहेछ, छाता उड्दैन रहेछ।
मेरो नयाँ छाता है गाइस, कस्तो लाग्यो कुन?
क्या दामी देखिरहेको छ गाइस है। यो चाहिँ अब खानुपर्छ है, तर मलाई एकदम डर लाग्छ खानु लागि, तर डर लाग्दैन,
मलाई त मिठो लाग्छ सबै।
अब मिठो त हो नि। मलाई चाहिँ एकदम डर लाग्छ गाइस होइन, च्याउ खानु लागि अब एकदम डर लाग्छ।
पहिला आमा र बाबालाई खानु लाग्छ नि त खान्छ।
हो त अन्त पुरा डर लाग्छ मलाई च्याउ खानु।
र गाइस सो म भने चाहिँ स्कुलबाट आइसकेको छु होइन। र आजको है हजुरहरूको वेदर चाहिँ कस्तो छ त्यो त मलाई थाहा छैन, तर हाम्रो वेदर चाहिँ एकदमै जाडो र एकदमै रेनी छ है, मतलब पानी परिरहेछ नि त, त्यही भएर चाहिँ हाम्रो चाहिँ एकदमै जाडो जाडो टाइपको भइहाल्छ क्या पानी पर्ने बित्तिकै। र आजको गाइस होइन खाना पकाउने जिम्मा चाहिँ गाइस मैले दादालाई दिएको छु सब्जी पकाउने है, भात चाहिँ बसाउने जिम्मा मेरै हो है एज अलवेज। गाइस आज चाहिँ स्कुलमा चाहिँ एकदमै मजा आयो, किन भन्दाखेरि अनिल सरले चाहिँ हामीलाई हुन्छ नि अब हनरेबल पिएम अब हाम्रो प्राइम मिनिस्टर आउनु हुँदै थियो खासमा चाहिँ गान्तोकमा, तर आउनु भएन है, किन भन्दाखेरि due to the bad weather. त्यही भएर चाहिँ गाइस हामीलाई चाहिँ है लाइभ भिडियो देखाउनु हुँदै थियो सरले। र लाइभ भिडियोमा चाहिँ गाइस मैले चाहिँ के सिकेँ भन्दाखेरि त्यहाँबाट चाहिँ हुन्छ नि अब हाम्रो हनरेबल प्राइम मिनिस्टरले चाहिँ अब नेपाली बोल्नुभयो क्या। हामीले जुनै कुरा पनि हुन्छ नि हामीले सक्दिनँ भन्छ होइन, कतिजनाले यो गर न भन्दा ला म त सक्दिनँ, ला म त उयो हुन्छ होला के मैले काम बिगारी पठाउँछु होला भनेर गाइस त्यसो चाहिँ सोच्नु हुँदैन रहेछ क्या। आफूले ट्राई गऱ्यो भने चाहिँ जुनै कुरा पनि राम्रो हुँदो रहेछ है, जुनै कुरा पनि सक्सेसफुल हुँदो रहेछ, मैले त्यो चाल पाएँ है। र अब भने चाहिँ गाइस हजुरहरूको लागि है एउटा गीत गाइदिन्छु है। गाइस माया अनौठो यो गीत, ए शरद ऋतुको गीत गाइदिन्छु है। माया अनौठो यो किन मुस्कान मेरो यो थाम्नै सक्दिन, भन्नु त धेरै छ तिमीलाई, तर किन खै केही भन्नै सक्दिन, तिमीलाई पनि यस्तै हुन्छ र कि मलाई सम्झी तिमी सपना बुन्छौ र। त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो अस्त्याउँदै गरेको घाम तिमीसँग हेर्न पाम। शब्द नै पुग्दैन वर्णन गर्नलाई, भन्नै नसकिने बुझ्नु। पहिलो माया नभए मेरो अन्तिम बनोस्, सधैँभरि अँगाली राख्नु। त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो अस्त्याउँदै गरेको घाम तिमीसँग हेर्न पा।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने डिनरमा सब्जी के छ देखाएको छु हजुरलाई है। यहाँ भनेपछि गाइस सिमीको सब्जी अलिक डढे डढेको जस्तो पनि छ हो, मैले बनाएको। Then यहाँ छ दाल है, यति नै छ आज भने। र त्यो गाइस आजको लागि भ्लग यति नै। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ यता गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेट्यो त हामी नेक्स्ट भ्लगमा।